श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। यहाँहरूलाई 33 कोटी देवता र कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको चाखेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज मैले विक्रम सम्वत 2081 साल फागुन महिना कर्कट राशिमा जन्म लिनुभएका श्रद्धालुजनहरू जति पनि हुनुहुन्छ र पूजनीय गुरुजन र बुबाआमा, देश विदेशमा र संसारका कुनामा रहनुभएका प्यारा दाजुभाइ दिदीबहिनीहरू, आफ्नो दुःख र सुखलाई अँगाल्दै आउनुभएका सम्पूर्ण जनहरूका लागि म एकदमै हाम्रो युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र आज मैले मासिक राशिफल 2081 साल माघ महिना समाप्त भइसकेपछि फागुन महिना तपाईँको ग्रह गोचर नक्षत्र के कस्ता रहेका छन्, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। आउनुहोस् आज हामी जस्ताको तस्तै घर, गाडी, जग्गा, जमिन, भूमि, रोग, ऋण, शत्रु या सफलता असफलता हरेक प्रकारका समस्या लगायत तपाईँका लागि आफूले भोग्नुपर्ने राम्रो नराम्रो प्रभावहरू लगायत तपाईँको लागि उपायसहित मैले यो मासिक राशिफल कर्कट राशिको 2081 साल फागुन महिनाको लागि लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण श्रद्धालुजनहरू भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। कर्कट राशि 2081 साल फागुन महिना विशेष गरेर अत्यन्त फलदायक र केही मध्यम फलदायकका योगहरू बन्न गएका छन्। केही कार्यमा ढिलो हुन सक्छ र केही कार्यमा अचानक लाभहरू र उन्नति पनि हुन सक्ने योगहरू विशेष रूपमा देखिन्छन्। अध्यापनका क्षेत्रमा भने फलदायक रहनेछ। आर्थिक उन्नति प्रगतिको योगहरू बनेको छ। देश विदेशका यात्राका योग बनेका छन्। अष्टमी सूर्यले अलिकति गाह्रो बनाउन सक्छ। मित्रवर्तीको विश्वास कार्य सम्पन्नताका लागि तपाईँले विशेष गरेर कमजोर अवस्था हुन सक्छ। यस कारणले अलिकति विचार गर्नुहोला। शत्रु पक्ष बलिया रहनेछन्। भौतिक वस्तुमा मन लाभदायक रहनेछ। कार्यमा उन्नति देखिनेछ। प्रेममा सफलता मिल्ने योगहरू छन्। सामाजिक कार्यमा मन जागृत हुनेछ। स्वास्थ्यमा सजग रहनुहोला र उत्तम देखिनेछ। गणेशजीको उपासना आराधना शुभ फलदायक तपाईँका जीवनमा साक्षात प्राप्ति हुनेछ। श्रद्धालु जनहरू 2081 साल फागुन महिना जति पनि कर्कट राशिका पूजनीय गुरुजनदेखि लिएर बुबा आमा सबै हुनुहुन्छ, यो बेलामा तपाईँको सूर्यको गोचर अष्टम भावमा कुम्भ राशिमा रहनेछ। शनि बुध र शनि सूर्यको युति सँगसँगै रहनेछ। यो अवस्थामा जति पनि श्रद्धालुजनहरू कर्कट राशिको हुनुहुन्छ, यो बेला दोस्रो घरको स्वामी तपाईँलाई अष्टम भावमा छन्, सातौं दृष्टि द्वितीय भावमा छ। खर्चको वृद्धि गराइदिन सक्छ। परिवारमा तनावको स्थिति हुन सक्छ। यात्रा गर्दाखेरि सजग रहनुपर्छ। चोटपटक, भय, दुर्घटना, पिसाबसँग सम्बन्धित अप्रियसित घटनाहरूको सामना र अप्ठ्यारा परिस्थितिको सामना विशेष गरेर गर्नुपर्ने स्थिति देखिएका छन्। यसका लागि समाधानीपूर्वक योजना बनाएर राम्रो प्लानिङ गरेर सोचविचार गरेर काम गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम तपाईँका जीवनमा आउँछ भन्ने कुराहरू देखिएका छन्। योजना बनाएर कार्यकर्महरू गरिदिनुहोला। 2081 सालको हामीले समग्रमा करियरको क्षेत्रले तपाईँलाई सफलता दिनेछ। यस अवधिमा केही बाधाहरूको सामना पनि गर्नुपर्छ। अवरोधहरूको कार्यस्थलमा तपाईँको प्रगतिमा केही बाधा पुर्याउन सक्छन् र यो बेलामा ग्रह गोचरको स्थितिले व्यापार व्यवसायमा केही नाफा घाटा दुवै स्थितिहरू भोग्नुपर्नेछ। यदि कारोबार गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, कुनै कामहरू गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कार्यहरूको लागि थालनी गर्दै हुनुहुन्छ, यो बेला अलिकति विचार पनि पुर्याउनु आवश्यक छ। विशेष गरी परम्परा, व्यापार व्यवसाय, व्यक्तिगत जीवन यस्तो अवस्थामा विभिन्न नतिजाहरू सम्भावना देखिन्छन्। सेयर बजारबाट पैसा कमाएर राम्रो नतिजाहरू आउन सक्छ, लाभहरू हुन सक्छ। आर्थिक उन्नति प्रगति, आफ्नो जीवनमा केही खर्चको वृद्धि हुन सक्छ। यसका कारणले तपाईँलाई चाहिँ पैसा बचत गर्न गाह्रो हुन सक्ने योगहरू देखिएका छन्। व्यक्तिगत जीवनमा तपाईँप्रतिको पार्टनर बिचको विश्वास कमीको मतभेद, यी विभिन्न कारण हुन सक्छन्। यस बारेमा तपाईँले बच्ने प्रयास गर्नुहोला। स्वास्थ्यको यो हिसाबले तपाईँलाई धेरै राम्रो महसुस गर्न सक्नुहुनेछ, किनकि यो बेला बढेको खर्चलाई चाहिँ सम्हाल्न या तपाईँका केही चुनौतीपूर्ण अप्ठ्यारा परिस्थितिबाट दुवैबाट तपाईँ गुज्राउँदै हुनुहुन्छ भन्ने कुराहरू छ। र अढाइयाको दशाको पनि लगभग अन्त्य अन्त्य हुँदैछ। लगभग अबको समय तपाईँको 2081 साल सिद्धिएपछि 82 साल लाग्दा एकदमै राम्रो छ। र सूर्यको जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ, सूर्यको मन्त्रलाई चाहिँ तपाईँले जप गर्ने र फागुन महिनाभरि ओम सोम सोमाय नमः मन्त्र सूर्यलाई राम्रो बनाउनका लागि तपाईँले त्यो मन्त्रहरू शिवको पूजा आराधना गर्दै अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। अब विशेष गरेर सूर्यको साथसाथमा बुध पनि तपाईँको अष्टम भावमा गोचर गरिदिनेछन् 2081 साल फागुन महिना।
कर्कट राशिका लागि तेस्रो र बाह्रौँ स्थानको स्वामी, मिथुन राशि र कन्या राशिको स्वामी बुध चाहिँ अब तपाईँको लागि अष्टम भावमा सूर्यसँग गोचर गर्नेछन्, फेरि मीन राशिमा गोचर गर्नेछन्। सूर्यको साथसाथमा बुधले बुधादित्य योग बनाएर साथमा बुध ग्रहले तपाईँलाई जीवनमा अत्याधिक उन्नति, प्रगति, समृद्धि, सम्पन्नको योगहरू बनाएका छन्। घर, गाडी, जग्गा, जमिन, भूमि आदि सफलता दिलाउनेछन्। नकारात्मक प्रभावबाट तपाईँको मुक्ति दिलाउनेछ बुधले। सकारात्मक स्थिति र अनुभूति प्राप्ति एउटा पोजिटिभ एनर्जीहरू दिनेछ। र यो एउटा बुध ग्रह ग्रहमा राजकुमार ग्रह हुन्। धेरै राम्रो प्रतिफल बुध ग्रहले तपाईँलाई दिने योगहरू देखाएको छ। किन भन्दाखेरि बुधले विपरीत राजको योग पनि बनाएका छन्, बुधादित्य योग पनि बनाएका छन्। 6 8 12 भावको मालिक 6 8 12 भावमा बस्छ भनेदेखि तपाईँको लागि विशेष गरेर राशि परिवर्तन गर्छ भने यो 6 8 12 भावमा तपाईँको तेस्रो र बाह्रौँ स्तरको समय भएर अष्टम भावमा जाँदैछ। यसले विपरीत राजयोगको पनि निर्माण गरिदिएको छ। अत्याधिक सफलता र सकारात्मक अनुभूतिको वृद्धि गर्नेछ। जागिर, पेसा, नोकरी, काममा तपाईँको लागि अर्डर मिल्ने र अन्यन्त प्रगति हुने योगहरू छन्। कुम्भ राशिमा बुधको गोचरले व्यापारसँग सम्बन्धित जति पनि सूर्यले अलिकति घाटाको योगहरू देखाएको थियो भने बुधले चाहिँ धेरै नै मुनाफा, लाभहरू, उन्नतिहरू, प्रगतिहरू, व्यापारको रणनीतिहरू काम गर्नका लागि अत्यधिक समझ बसेर अगाडि बढ्ने पर्ने योगहरू छन्। धनको मामिलामा तपाईँलाई कुम्भ राशिमा गोचरले निकै राम्रो छ। अत्याधिक समाधान रहेर अगाडि बढ्नुहोला र किनकि यो समय केही अनिष्ट तरिकाले तपाईँलाई धनको हानि हुन सक्छ, बाधाहरू हुन सक्छन्। निजी जीवनमा तपाईँको वाणीलाई विशेष गरेर ध्यान दिनुहोला। पार्टनर बिचमा खटास आउन सक्ने योगहरू छन्। जीवनसाथीप्रतिको केही निखरताका, इष्टमित्रताका भावहरू केही यसमा चाहिँ थोरै केही दोषहरू लाग्न सक्ने सम्भावना अलिकति बढी देखिएको छ। र स्वास्थ्यको मामिलामा अलिकति कम्मर दुख्ने, ढाड दुख्ने, खुट्टाको समस्या, पैतालाको समस्या बुध ग्रहले चाहिँ अलिकति त्यो समस्याहरू तपाईँलाई ल्याउन सक्छ। र तनावबाट बच्ने कोसिस गर्नुहोला र ओम ब्रह्म बृहस्पति नमः रुद्र हवन योग्य गराइदिनु होला। यसले अत्यधिक राम्रो प्रतिफल परिणाम जीवनमा पाउन सक्नुहुन्छ र भाग्य उदय हुनेछ भनेर भनिन्छ। वहीँ फेरि तपाईँको बुध ग्रह जुन छन् यसै अष्टम भावमा हुनेछन् भने वहीँ देवगुरु बृहस्पति फेरि मिथुन राशिमा मार्गी हुँदैछन्। कर्कट राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति मार्गी हुँदा फागुन महिना 2081 साल यसले तपाईँको बृहस्पति षष्ठौँ भाव नवम घरको स्वामी भएर तपाईँको बाह्रौँ घरमा प्रत्यक्ष रूपमा यो मार्गी हुँदै गर्दा ऋण लिन बाध्य बनाइदिन सक्छन्, केही खर्चको स्थिति निर्माण गर्न सक्छन्, तपाईँसँग विभिन्न जिम्मेवारीहरू बढ्न सक्छ जुन तपाईँको पुरा गर्न अलिकति गाह्रो हुन्छ कि। हेर्नुहोस् है, सूर्यले राम्रो प्रतिफल मध्यमै दिएको थियो, बुधले एकदमै राम्रो दिएको थियो, गुरुले अलिकति गाह्रो गाह्रो बनाउन सक्छन् कि 2081 साल भन्ने कुराहरू अलि बढी देखिएको छ र केही अवरोधहरू, केही समस्याका सामना पनि गर्नुपर्ने हुनसक्छ भन्ने कुराहरू अलिकति बढी देखाइदिएको कारणले यसमा सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ। मिथुन राशिमा बुधको गोचरले देवगुरु बृहस्पति मार्गी हुँदा कर्कट राशिका व्यक्तिलाई जीवनमा केही कठिनाई, अप्ठ्यारो परिस्थिति, तपाईँमाथि दबाव, विभिन्न व्यापार व्यवसायमा नयाँ कार्यहरूमा विभिन्न नाफा घाटाहरू बेहोर्नुपर्ने, भोग्नुपर्ने परिस्थिति, जीवनसँग सम्बन्धित मामिलामा ह्यान्डल गर्न विचारपूर्वक अगाडि बढ्नुपर्ने तपाईँलाई अलिकति घाटा हुन सक्ने गुरुले पनि देखाएका छन्। प्रेम जीवनको बारेमा कुरा गर्ने हो भने अब बुधले त राम्रो प्रतिफल दिँदै थियो, गुरुले चाहिँ अलिकति गलतफहमी, शङ्का मनमा होइन उत्पन्नहरू, भ्रम जस्ता कुराहरू छर्दिने, दुखाइको सम्भावनाहरू अथवा तपाईँको कुनै कुरालाई चाहिँ अलिकति धैर्यता र समाधानीपूर्वक ह्यान्डल गर्नुपर्ने गलतफहमी बढी देखिएको छ। राम्रो तरिकाले अगाडि बढ्नु पर्यो। स्वास्थ्यलाई हेर्ने हो भने यस समय तपाईँका स्नायु प्राणीसँग सम्बन्धित तपाईँको समस्याले अलिकति पीडादायक दिन सक्छ। साथसाथै तपाईँलाई काँधमा दुखाइ पनि हुन सक्छ, जसका कारणले तपाईँलाई तनाव वृद्धि हुने योगहरू छन्। व्यक्तिगत जीवन आफ्नो स्वास्थ्य राख्न, कायम राख्न अलिकति कदम चाल्नुपर्ने स्थिति देखिएको छ। यसका कारणले गर्दाखेरि हजुरहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो समयमा कसरी हुन्छ राम्रो तरिकाले अगाडि बढ्ने कोसिस गर्नुपर्छ। भाग्य उदय हुन्छ, समृद्धि प्राप्ति हुन्छ र मान सम्मान इज्जतहरू पनि प्राप्ति हुन्छ। बुधबारको दिनमा चन्द्र देवताको लागि तपाईँले चाहिँ विशेष गरेर हवन गराइदिने र यसमा चाहिँ ओम ब्रह्म बृहस्पति नमः, देवगुरु बृहस्पतवे नमः यो मन्त्रहरूको जप गर्दै अगाडि बढ्नुहोस्। र अब शुक्र उच्च राशि मीन राशिमा गोचर गर्दै हुनुहुन्छ 2081 साल फागुन महिना। जति पनि कर्कट राशिको हुनुहुन्छ चौथो र 11औं घरका स्वामी वृष राशि र तुला राशिका प्रतिनिधिका स्वामी भएर शुक्र ग्रह आफ्नो विशेष गरेर गुरुको घरमा देवगुरु बृहस्पतिको घरमा उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। मीन राशिमा शुक्र कन्या राशिमा नीच हुन्छन् र मीन राशिमा उच्च हुने गर्छन्। यो अवस्थामा तपाईँको कुण्डली 12औं घरको इच्छा जागृत, भौतिक समृद्धि, सफलता, मान सम्मान, खुसीहरू, मातृभूमि र शुक्रभूमि आदि राम्रा राम्रा प्रतिफल, धन प्राप्ति, अनेक प्रकारका पूजापाठहरू, प्रेम विवाह, सन्तान आदिका जीवनहरू, अत्यन्त तीर्थयात्राहरू, फलदायी धर्मकर्ममा मन जागृत हुने, लामो दूरीको यात्राहरू गरिने, हालकी तपाईँका लागि सन्तुष्टि प्राप्ति हुने, यात्रामा तपाईँको राम्रो हुने, पारिवारिक जीवनमा तपाईँको लागि शुभ फलको प्राप्ति हुने, फेरि विभिन्न तपाईँका लाभ, उन्नति, प्रगति सही दिशामा अगाडि बढ्न सक्ने, भाग्यले साथ दिने, आफ्ना सोच विचारहरू पनि राम्रा भएर जाने योगहरू विशेष गरेर देखिएका छन् 2081 साल फागुन महिना। र समग्रमा सूर्य बुधले लगभग राम्रो दिएको छ, अलिकति गुरुले राम्रो फल दिएको छैन, त्यो बेलामा अलिकति केयर गर्नुहोला र शुक्रबारको दिनमा देवी लक्ष्मीको पूजा आराधना गर्नुहोला, कमलको फुल अर्पित गरिदिनुहोला। यसले राम्रो प्रतिफल, परिणाम, मान सम्मान, इज्जत, धनहरू प्राप्ति गराउनेछ र बाधाहरू हटेर जानेछन्। यति कार्यहरू गर्नाले तपाईँको जीवन पनि सफल हुनेछ भनेर देखिन्छ। राधेश्याम, हर हर महादेव। यदि कुनै समस्या, बाधा, अवरोधहरू रहेमा तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि यस्तै प्रकारका अन्य विभिन्न भिडियोहरू लिएर म तपाईँ माझमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।